Hello, welcome back to another video. आज चाहिँ
पुटिनको थोप्रै देखिन्छ त, एम्बो केटा हो, ऐना चाहिएन केटा।
मेरो कति सब छ यार। के हजुर डिप्रेस हुनुहुन्छ? के हजुरलाई पनि लाइफमा फन चाहियो? यदि त्यस्तो हो भनेपछि आज चाहिँ हामी यस्तो ठाउँको कमेन्ट्सहरू पढ्नेछौँ जहाँ चाहिँ सबै नेपालीले चाहिँ आफूलाई जेरी सेनफेल्ड सोध्छ र त्यहाँमा कमेन्ट नगर्दासम्म चाहिँ कसैको नि भात पच्दैन। Let me introduce you. Sound effect they त। रुटिने। यस, आज चाहिँ रुटिनेको जुन कमेन्ट बक्सहरूमा जुन त्यसको क्रिएटिभिटी भइरहेको छ, जहाँ चाहिँ नेपालको युथ आफ्नो क्रिएटिभिटी देखाइरहेको छ, हामी त्यहाँ गएर चाहिँ त्यसलाई हेर्न गइरहेको छौँ। So let's just started. First post. आकाशिँदै सुनको भाउ नेपालमा आज गोल्डको प्राइस अहिलेसम्मकै हाइएस्ट नेपाली रुपिस 1,02,500 पर तोला भएको छ। बैगुनीलाई पनि लाएँ मैले गुण, बैगुनीलाई पनि लाएँ मैले गुण, 1 लाख पुगेछ एक तोला सुन। ओके, अब यसमा भएको हामी क्रिएटिभिटी हेर्नेछौँ, के गरिरहेको छन् त लकडाउनमा नेपालको युथहरू। So after seeing this, I laughed so that I started coughing. Now my family put in separate room for isolation and the doctor said that I have 2 weeks to live. I killed the doctor and the judge gave me 4 years of life in prison. So यो मान्छे त्यही हो जसलाई चाहिँ एसएलसीमा इङ्ग्लिस लागेको थियो। But thanks to रुटिने दाई, जसको लाग्दा चाहिँ अहिले चाहिँ ऊ प्रोपर इङ्ग्लिस स्पिकर छ।
Another one.
अघि बिहे बिस्तारै लोप हुने खतरामा, हामी जस्तो थोपडा पीडितको त झनै बिहे नै नहुने खतरा।
Why are we still here? Another one.
मेरो हुनेवालाले ग्यारेन्टीवाला गोल्डले बिहे गर्छ जस्तो छ।
सुनभन्दा कम छैन, हराएमा डर छैन।
I respect, salute to your boyfriend. Okay?
Another one.
अन्तिम उपाय नै मागी बिहे थियो, त्यो नि सुनको मूल्यले गर्दा असफल नै होला जस्तो छ।
They ask you how you are, you just have to say that you're fine when you're not really fine, but you just can't get into it because they would never understand.
Another one.
यस्तै पोस्ट देख्छु, लभ म्यारेज गरी केटी भगाउन मन लाग्छ, फेरि आफ्नै अनुहारको याद आउँछ।
Why are we still here? Just to suffer?
Next post. Earthquake update. Last night 11:27 PM मा काठमाडौँको थापाथलीमा एपिसेन्टर परेर 2.7 म्याग्निट्युडको अर्थक्वेक गएको छ। I don't feel any earthquake. Why? कोरोनाको न्युज भन्न, अर्थक्वेकको के चासो? तिमी खालि कोरोनाको भन, अर्काको बिजनेसमा आफ्नो। ओके?
Another one.
ओइ रुटिने, अहिलेसम्म किन नसुतेको? अघि गुड नाइट पिस भनी अहिले आएर अन, के हो यो चालामाला? मलाई चाहिँ यो रुटिनेको यो कमेन्टलाई चाहिँ देखेर एउटा यस्तो टाइपको केटीहरू याद आयो कि जुन 10 बजे मेरो त टाउको दुखिरहेको छ, म सुत्छु है भनेर गुड नाइट भन्छन् होइन। अनि 2 बजे तिनीहरूले आफ्नो स्टोरीमा पोस्ट गर्छन् कि who needs the day if I have night like this.
त यस्तो बाँच्यो क्या हो?
ਚਿਹਰਿਆਂ ਦਾ ਮਤਲਬ ਇਹ ਨਹੀਂ ਹੁੰਦਾ ਕਿ ਉਹਨਾਂ ਨੂੰ ਕਦੇ ਕੋਈ ਤਕਲੀਫ ਨਹੀਂ ਹੁੰਦੀ। ਉਹਦਾ ਮਤਲਬ ਇਹ ਹੁੰਦਾ ਕਿ ਇਹਨਾਂ ਨੂੰ ਤਕਲੀਫਾਂ ਨਾਲ
Another one.
योमा के हुनु लाग्यो हो के? घरि अर्थक्वेक, घरि स्नोफल, घरि भोल्केनो, थन्डर, घरि भोल्केनो।
Wait a minute.
चाहिँ सिरियस पोस्ट है। यसमा चाहिँ एउटा राजाराम थापा भन्ने एउटा दाइ थियो होइन, उसको श्रीमतीले चाहिँ सुतेको बेला I guess acid फालिदिएको। मैले यहाँ कमेन्ट देखेको थिएँ है, के कमेन्ट हो? यो women is always innocent until proven guilty and a man is always guilty until proven innocent.
एज अ म्यान चाहिँ मैले यदि कुनै काम गरेको छैन भने पनि मैले प्रुभ गर्नुपर्छ कि यो काम मैले गरेको छैन भनेर, त्यसपछि मात्र म इनोसेन्ट हुन्छु। एउटा मलाई यसमा नै एउटा कमेन्ट देखेको थिएँ मैले, जसमा चाहिँ एकदम रिस उठ्यो भनेपछि है। ओके, यसमा चाहिँ के छ सिचुएसन चाहिँ दुइटै अलग अलग हुन्। त्यो मेबी अर्कै ठाउँबाट त्यसले कमेन्ट गरेको, बट त्यो कमेन्ट चाहिँ यसमा हालेको थियो, त्यसको कमेन्टको स्क्रिनसट गरेर है, त्यसको कमेन्टको स्क्रिनसट गरेर चाहिँ यसमा हालेको थियो, जसमा चाहिँ कन्डिसन चाहिँ सिमिलर छ केसेसहरू चाहिँ, किनकि दुइटैमा चाहिँ बोइजमाथि नै अट्याक भएको छ, एसिड अट्याक। यसको जुन बोइजमाथि भएको छ नि त्यसको तल चाहिँ हेर है के छ comment. I want to hear the other side of the story. People are blaming the girl, but do they understand how much mental stress the boy caused her? Okay, अहिले आउँछु म मेन्टल स्ट्रेसमा। Also I am surprised to see other girls blaming the girl only, right? Because तिनीहरूलाई थाहा छ कि कुनै, म आउँछु यसमा एकछिनपछि आउँछु यो कुरामा। We girls are supposed to watch each other back, isn't it? Okay, यसमा नै आउँछु। What about the men who threw acid in the past? I think whatever the girl did, there was a reason. Go girl. Like first of all पहिला यसलाई गेमको जसरी हेर्न बन्द गर, केटाले पास्टमा यति फालेछन् केटीहरूले पनि यति फाल्ने भनेर। Okay, see them as victims and see them as criminals. जो चाहिँ यस्तोको शिकार भएको छन् तिनीहरूलाई भिक्टिम्सको रूपमा हेर, वेदर त्यो केटा हो चाहे केटी हो, किनकि दुइटैको लाइफ चाहिँ चेन्ज हुन्छ त्यसपछि, because like hell हुन्छ, लाइक एकदम एकदम भन्नै सकिन्न त्यो पेनहरू है। तिनीहरू चाहिँ त्यो सिचुएसनबाट निस्किन्छन्, तिनीहरू के गर्छन् तिनीहरूले आफ्नो लाइफमा, ओके, के तिनीहरूको सपना छ, के भएको छ के छैन, ओके, सो सब स्याटर्ड भइहाल्छ विदिन सेकेन्ड्समा, right? So first of all stop, यसलाई चाहिँ गेमको रूपमा हेर्न चाहिँ बन्द गर। We should see them as victims or criminals. जो चाहिँ यस्तोको शिकार भएको छन् तिनीहरू चाहिँ भिक्टिम हुन्, डजन्ट म्याटर त्यो केटा होस् या केटी होस्, भिक्टिम हुन्। एन्ड जसले चाहिँ यस्तो क्राइम गर्छ, लाइक यस्तो इनएक्सेप्टेबल क्राइम गर्छ, त्यो चाहिँ चाहे केटा होस् या चाहे केटी होस्, we should see them as criminals, okay. And the thing is केटीहरूले किन सपोर्ट गर्लान् त? ओके, यसले भनेछ नि कि गर्लले गर्ललाई मात्र किन ब्लेम गरेपछि why criminal भएपछि चाहिँ क्रिमिनललाई चाहिँ क्रिमिनलकै नजरले हेर्नुपर्छ, ओके, वेदर त्यो केटा हो या केटी होस्, बट तिमीलाई चाहिँ त्यति नलेज छैन। I want to hear the other side of the story. के स्टोरी यसमा चाहिँ मैले मेसेज के रिप्रेजेन्ट गर्न लागेको छु जस्तो मानेको छु भनेपछि चाहिँ यदि तिम्रो हस्बेन्डले होइन कुनै पनि मान्छेले यदि तिमीलाई मेन्टल स्ट्रेस दिइरहेको छ भनेपछि चाहिँ त्यसमाथि एसिड फालिदेऊ, फक, यही भइरहेछ I guess मेरो विचारमा चाहिँ, होइन। सो why? किनकि कोही मान्छेले पनि तिमीलाई चाहिँ 24/7 365 खुसी राख्न सक्दैन, ह्याप्पिनेस दिन सक्दैन। ओभियसली कुनै मान्छेसँग तिमी अट्याच छौ भनेपछि त्यहाँबाट सफरिङ नै आउँछ। एन्ड अब सफरिङ आयो भनेपछि के तिमीले एसिड फाल्दै हिँड्दिने? मोस्ट अफ the से कि लाइक मेनको कुरा आयो अनि चाहिँ मेनमाथि एसिड फाल्यो, त्यसपछि बोल्यो जुन केटीसँग फाल्दाखेरि चाहिँ बोलेको थिएन भनेर, ओके। न म मेनको सपोर्टमा बोलिरहेको छु न म फिमेलको सपोर्टमा बोलिरहेको छु, म खालि भिक्टिम्सको सपोर्टमा बोलिरहेको छु, जो अब तिनीहरूको पुरै लाइफ नै अब स्ट्रगल भइहाल्छ क्या, okay. And that is like यस्तो एक्टिभिटी लाइक सच यस्तो लाइक भन्ने वर्ड आउनु, I don't know what to say about this type of activity, but चाहे केटा या चाहे केटी होस् कसले पनि यस्तो टाइपबाट सफर हुनु हुँदैन। यस्तो क्राइमहरू आयो भने चाहिँ लाइक यार त्यो चाहे त्यसलाई चाहिँ केटा या केटीको नजरले नहेर, त्यसले क्राइम कमिट गरेछ भने चाहिँ त्यसलाई क्रिमिनलको नजरले हेर, ओके। सजाएपछि सेम नै हुनुपर्छ, लाइक त्यो केटा होस् या चाहे केटी होस्, okay, that doesn't matter. Criminal भएपछि क्रिमिनलको नजरले हेर, don't say कि त्यो केटी हो भनेपछि चाहिँ ओके त्यसमा केही न केही रिजन भएर त्यसले त्यो गरिदिएको होली, फक, क्रिमिनल छ भनेपछि त्यसलाई क्रिमिनलको नजरले हेर, चाहे केटा हो या केटी होस्, okay. I don't want to say anything more, but I am really concerned about your husband. अर्को पोस्ट नै छ जसमा चाहिँ अझै हाम्रो नेपालीको जुन क्रिएटिभिटी छ फुटेर बाहिर आइरहेछ। पोस्टमा चाहिँ एउटा जुन ध्रुव भ्यास भन्ने एउटा भाइ छन्, त्यसले चाहिँ एउटा एस्टेरोइड डिस्कभर गरेर रहेछन् होइन, कङ्ग्रेचुलेसन्स। बट यसको हामी कमेन्टहरू हेर्नेछौँ जुन चाहिँ क्रिएटिभहरू छन्। Me when I was 12 years old, 12-year-old me putting me and my crush's name into a love calculator app and finding out we are only 7% compatible. That was funny.
Another one.
Ele babune thana thaya. See, हाम्रो कुरा भइरहेको छ, हामीले एउटा भाइको अचिभमेन्टको कुरा निकालिरहेछौँ जसमा चाहिँ उसले एस्टेरोइड फाइन्ड गरेको छ, बट the कमेन्टमा चाहिँ बाबुले थाहा थायो, The beauty of Rutine Dai is A to Z क्याटेगोरीको चिज तिमीले एउटै पोस्टभित्र पाउन सक्छौ। That is the fucking beauty.
Another one.
Class सेभेनमा porn discover गरेको मैले, but you never posted about me, Rutine Dai. Look bro, the porn star. Epic.
Another one.
This youngest boy from Nepal discovered Hira, diamond in the field somewhere Nepal. Epic. A P K E P I C. Epic. So that is it for the video. आजको लागि यति नै, and I hope you enjoyed this video. यदि इन्जोय गरेको छ भने चाहिँ लाइक ठोक, लाइक ठोक चुतिया, सब्सक्राइब नै गर्दै, एन्ड नेक्स्ट टाइम पनि हामी
में लोग आते हैं।
उसके दरबार में लोग आते हैं।
आने जाने वाले लोग, कोई कोंबड़ा काटता है तो कोई बकरा काटता है।